लक्ष्मी पूजा गर्नको लागि भनेर रेडी भइसकेँ। हामी चाहिँ अब टीका लाउँदैछौँ।
धेरै पछि नेपालमा हामीले लक्ष्मी पूजा मनाउन पाएको छौँ है। रमाइलो छ माहौल। आज सानो ठुलो छ, म उताबाट यस्तो घुमाइदिन्थेँ रोटी। एक्सपर्ट। अब मैले सिकाएको भन्नु मिलेन, मैले तिमीलाई सिकाएको हो कि लास्ट।
अबि
सोफाको मुढो लिएर आउनु न।
हाम्रो यहाँ रोटी बन्दैछ। आजबाट हामीलाई तिहार लाग्यो। यसरी रोटी हुन त तिहार त हिजोबाट नै सुरु भएको हो, काग तिहार। मेरो बर्थडे पनि थियो हिजो। अब आज सेलरोटी बनाएको भएर आजबाट सुरु भयो भन्दा हुन्छ। यहाँ मम्मी र शैलेश चाहिँ फुलन सेलरोटी बनाउन बिजी भइसिन्छ।
रमाइलो लागिरहेको छ रोटी
रमाइलो लागिरहेछ, रोटी गोलो भइरहेछ होइन।
कम भयो जस्तो लाग्यो,
ए ल, कोही पकाउने कोही चलाउने, त्यही त। ल आमा हेर्ने, छोरी भिडियो बनाउने।
कस्तो आएछ कि
अनि मैले नि एक दुईवटा त बनाएँ। म चाहिँ रङ्गोली बनाउन अब माथि जान्छु। माथि र तल बनाउन छ। माथि तुलसी मन्दिर छ माथि त्यहाँ, अनि तल।
तर यस्तो भयो कि त्यसले पछि एकछिन नबजायो भने
अब म चाहिँ यहाँ रङ्गोली बनाउँछु। यहाँ बनाउने हो। अहिले कस्तो राम्रो खाले आएको रहेछ कि यस्तो बट्टामा गर्न पनि कति सजिलो, यस्तो पकड्दै हातमा धेरै लाग्ने पनि भएन त्यो भएपछि। अनि यस्तो छ है, यति कलर छ मसँग। अब यही हेर्छु कस्तो बनाउने भनेर, अनि बनाउनु पर्ला। कस्तो सजिलो लाग्यो मलाई यो चाहिँ। म चाहिँ यहाँ अब रङ्गोली बनाएर यति भ्याइयो रोटी बनाएर मैले पनि माथि लगभग लगभग भ्याइयो। थोरै थोरै अब अलि डेकोरेसन गर्न छ। रोटी यस्तो भएछ है। हामीले भगवान्लाई चढाएर अब थोरै चाख्दैछौँ। कस्तो लाग्यो त? मिठो छ है।
एकदम मिठो बनाउँछ अब,
अब आफूले बनाएको कस्तो लाग्यो? मिठो छ है।
एकदम मिठो बनाउँछ अब।
अब आफूले बनाएको।
मैले बनाएको भन्दा नि मैले थोरै हेल्प गरेको।
मेरो स्वर चाहिँ थोरै सुकेको जस्तो आइरहेछ। हेलो, म लक्ष्मी पूजा गर्नको लागि भनेर रेडी भइसकेँ र अब म लक्ष्मीको पाइला बनाउन जाँदैछु। अब यो लिगेर म तल जान्छु अनि लक्ष्मीको पाइला बनाउँछु। मैले तल पनि यस्तो रङ्गोली बनाएको थिएँ, तर थोरै यहाँ बिग्रिसकेछ। खै अब कसले बिगाऱ्यो के भयो थाहा छैन। सायद कुकुर हिँडिरहेको थियो, कुकुरले टेक्यो को हो कि अथवा के भयो। तर यस्तो बनाएको छु मैले। तलदेखि गर्दै आएको भएर सकिन लागिसक्यो।
यहाँ चाहिँ लक्ष्मी पूजाको लागि रङ्गोली रेडी भइसकेको छ।
हाम्रो यहाँ तल पनि यसरी बालिरहेछौँ, माथि पनि छ तल अनि पछाडि पनि छ। यस्तो राम्रोसँग बलिरहेको छैन हावा लागेको भएर। सधैँ यस्तै बेलामा हावा लाग्ने के, माथि पनि हावा लागिरहेछ, तर माथि चाहिँ जेस बलिरहेछ, तर यहाँ चाहिँ बल्दै बलेन।
सबमा यस्तो गरेर।
पड्का पड्काइरहेछ यहाँ, आलु बम पड्का जस्तो। अनि कस्तो लागिरहेछ त अब आज तिहार मनाउँदैछौँ?
आज रमाइलो लागिरहेको छ। यस अब दादा झेलिमिल छ। आज लक्ष्मी पूजाको दिन धेरै पछि नेपालमा हामीले लक्ष्मी पूजा मनाउन पाएको छौँ है। रमाइलो छ माहौल। अघि बजार गएर पनि आयौँ हामी।
फेरि कुर्ती लगाएर आज लक्ष्मी पूजाको दिन भनेर। यहाँ पनि मैले यस्तो सानो बनाएको थिएँ।
छ। मन्दिर चाहिँ यो हो। ल ह्याप्पी तिहार।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
हामी चाहिँ अब टिका लाउँदैछौँ। मम्मीले टिका लगाउँदै होइछ त, लक्ष्मी पूजा गरेको टिका। हजुर दुईजनाले बनाएको क्या सेलरोटी हो।
ल
भएको पटकाहरू यति छन्। अघि झिरझिर बालेर सकियो, अब एउटा मात्र बाँकी छ। अनि खुर्सानी बम,
लाइट दिएँ लाइट दिइहाल्यो, लाइट आउँछ।
खुर्सानी बम, त्यसपछि कमला बम।
गमला बम छ, चारवटा छ हामीसँग, यति नै छ।
कस्तो कमला बम अलि डिटेलमा देखाइदिनु।
अनि
कस्तो खालको छ? ए राम्रो खालको रहेछ कमला बम चाहिँ।
अब हामी पड्काउँछौँ, अब हजुरहरू हेर्नु होला।
अबे ओ दिवाली की फुलझड़ी।
झिरझिरे बम।
पड्काउनु त पड्काइरह नि कता कताबाट हो। बुढा आलु बम पड्काएर कत्रो आवाज आयो भर्खरै।
फट्टै हुन्छ कि यही हो क्या
यो के एकछिन त बुढामै त्यो नजिक बस्दाखेरि त कानै टिन्न हुन्छ। अब यो चाहिँ हाम्रो सेकेन्ड लट हो, चारवटा छ। अब एकैचोटि कस्तो कति आवाज आउने हो।
यो आगो बाले खान्छ।
अब सबै पड्काउन लागिरहेछौँ भएको जति खुर्सानी बम। अघि नैको चाहिँ मिस भयो हामीले पुरै पड्काउँदाखेरिको। अब अहिले चाहिँ